नमस्ते मेरो युट्युबको फ्यामिलीहरू, सन्चै आरामै हुनुहुन्छ? म त धेरै दिनको बाद आज फेरि सानो भ्लग बनाउँदैछु। हजुरहरूको सामुन्ने यो सानो भ्लग लिएर आउँदैछु। आजकल धेरै भ्लग बनाइरहेको छैन, बनाउनु पाएको छैन। अनि आज चाहिँ यसो मन्दिरतिर घुमेको बेलामा सानो भ्लग बनाउँदैछु। मन्दिरको इलाका यो है साथीहरू, मन्दिर घाम त्यस्तै घाम छ, यो भित्र जानु दिन्न। हेलो भैया, अँ भैया यहाँ अन्त जानु नै दिएका, यस्तो राम्रो ठाउँ छ, भित्र जानु दिँदैन अरे। कति राम्रो छ, तपाईँहरू हेर्नु, म पनि हेर्दै गर्छु। मन्दिरको इलाका कस्तो राम्रो, हनुमानको मन्दिर हेर्नु देख्नुभयो भएन? देखेन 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 हनुमानको मन्दिर है, हनुमानको मन्दिर छ यहाँ। यो हनुमानको मन्दिरमा जानु दिन्न रहेछ क्या हो, कस्तो राम्रो छ नि। अनि हनुमानको मन्दिर छ है साथीहरू, यहाँ जानु दिँदैन रे भित्र, भित्रको फोटोहरू नखिच भन्छ। अनि यता चाहिँ यस्तो मन्दिर छ है साथीहरू, यस्तो मन्दिर छ यता चाहिँ। के गर्नु यस्तै हो, घुमिफिर्ने होइन, घुमिराख्ने। आज चाहिँ घुम्न पाएको भएर सानो भ्लग बनाएको। यहाँ हेर्नु कस्तो राम्रो छ। अनि यो मान्छे हिँड्ने बाटो, यता मन्दिर हेर्नु दामी छ मन्दिर छत्तरपुरको। आज चाहिँ मन्दिरतिर घुम्न आएको, कस्तो राम्रो देखेछ है साथीहरू यहाँको सिन मन्दिर। तपाईँहरूलाई पछाडि गरेर देखाएको के, तपाईँहरू हेर्नु ल, म पनि हेर्छु, हजुरहरूले पनि यसो इन्जोय गर्नु मन्दिरको, म पनि इन्जोय गर्दैछु। म नि घुम्नलाई यता आउँदै आएको है, मन्दिरतिर हिँड्दैछ म पनि, यसो घुमघाम गरेको है साथीहरू। धेरै दिनको बाद भ्लग बनाउँदैछ, हजुरहरूले हेरिदिनु होला। ल मन्दिर यसो देखेछ कि कति राम्रो, कता हो है, जाने हो भित्र? अन्त मन्दिर दामी छ मन्दिर, हनुमानको मन्दिर दामी देखेछ। यता अर्को मन्दिर। लो साथीहरू के गर्ने, भित्रको मन्दिर देखाउनु पाएन, मन्दिरकोमा भिडियो गर्नु पाउँदैन भनेर यो बाहिर बाहिरको इलाका हो है साथीहरू। भित्र चाहिँ मैले मात्रै हेरेर आएँ मन्दिर, हजुरहरूलाई चाहिँ बाहिर बाहिर हेर्नु ल। के भित्र खिच्नु नदिँदो रहेछ नि, भित्रको खिच्नै दिएन नि। भित्र चाहिँ मन्दिरको इलाका फोटोहरू चाहिँ खिच्न हुँदैन भनेर दिएन खिच्न। यो बाहिरको इलाका हो, कस्तो राम्रो छ है। यो भित्र पनि के रहेछ, यो भित्र चाहिँ मैले नि देखेँ, देखेको छैन लौ, केही नि छैन। यहाँ चाहिँ लाइन लाग्ने होला टिकट काटेर दसैँको बेलामा। दसैँमा आएको भए झन् कति राम्रो देख्थ्यो। अब दसैँ भ्याइहाल्यो। हेर्नु कस्तो राम्रो छ है महिपालपुरको इलाका, दामी छ। कस्तो मजाको होइन त्रिशुल, यो त्रिशुल रहेछ यहाँ, शिवजीको त्रिशुल। यो मुनि कछुवा, ओइ र मन्दिर कस्तो राम्रो कछुवा रहेछ। यो चाहिँ शिवजीको के अरे ऊ शिवलिङ्ग त्रिशुल दामी छ मन्दिरको इलाका। हेर्नु त साथीहरू कस्तो राम्रो देख्छ। अझै घाम भएको भएर हो, शीतल भएको भएर कति राम्रो देख्थ्यो, दामी देखेछ नि। हेलो साथीहरू, यहाँ हेर्नु न कति धेरै परेवा छ। बापरे, परेवा हेर्नु त सबै आएर यहाँ दाना दिन्छ, मतलब मकै गहुँ यस्तोहरू छरिदिन्छ है यहाँको मान्छेहरूले। अनि यो परेवाहरू कस्तो मजाले यहाँ बसेर खाइराखेको छ है। यता फेरि मुसा, मुसै मुसा छ यता फेरि हेर्नु त मुसा। यो मुसालाई आहारा दिन्छ फेरि यहाँको मान्छेहरूले। हामी चाहिँ भगाउँछ मार्छौँ है। यहाँको मान्छेहरूले चाहिँ हो बिस्कुट किनेर पानी ल्याएर दिन्छ। कति गजब छ हेर्न। आमामामा, मुसा कति धेरै छ। यो सबै यहीँ बस्छ, मान्छेहरू आउँछ बिहान बिहान। योलाई यहाँ बिस्कुट दिन्छ, के के दिन्छ, पुरी सुरी के के दिन्छ कुनि, खान्छ, खुसीले लान्छ। कति धेरै छ हेर्नु त, बाफरे बाफरे बाफरे, दिइरहेछ हौ अहिले पनि दुई तिनजना भएर दिइरहेछ, खाइरहेछ मुसाले पनि। न मुसा डराउँछ न मान्छे डराउँछ। कति ठुलो ठुलो मुसा नि यसरी पो पाल्छ त यहाँको मान्छेहरूले। हामी चाहिँ मुसा देख्यो भने भगा भगाइ हो, लहडी लहडी हुने मार्छ होइन र। ल साथीहरू, म मन्दिरको छेउमै छु, घरको छेउमै मन्दिर छ, भजन गाउँदैछ, म भजन सुन्न गयो ल। पार्कमा मेला लागेको हेर्नु साथीहरू, कस्तो रमाइलो भयो।